दाजु सेवा नमस्ते।
नमस्कार भाइ, नमस्कार।
आजको भिडियो सामग्री चाहिँ केआरएसएमा यसो गतिविधि भएको रहेछ भनेर ज्ञान होस् भन्ने अभिप्रायका साथ चाहिँ हामीले चाहिँ यो इन्टरभ्यू लिन खोजिरहेको छौँ होइन दाजु। अब दाजु सुरु केबाट गरौँ भने दाजु यहाँ कहिले आउनुभयो, त्यसपछि केआरएसए त्यतिखेर कस्तो थियो, कसरी जोइन हुनुभयो, त्यो अलिकति ब्याकग्राउन्ड बताइदिनु दाजु सुरुमा।
हस्, समयको लागि धन्यवाद। मेरो श्रीमती रत्नादेवी राई र म 2004को डिसेम्बर महिनामा अमेरिका आएका हौँ। अमेरिका आइसकेपछि हामीले कोलोराडोमा बसोबास सुरु गऱ्यौँ। कोलोराडोमा आइसकेपछि हामीभन्दा पहिले आउनुहुने किरात राई दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने कामहरू कन्टिन्यू भयो। त्यसै प्रसङ्गमा अग्रजहरूसँग भेट भयो अनि उहाँहरूले किरात राई सोसाइटी अमेरिकाको विषयमा हामीलाई जानकारी गराउनु भयो अनि संस्था के हो भनेर पनि उहाँले हामीलाई भन्नुभयो। त्यसै सन्दर्भमा केआरएसएको अगाडि नेपाल थप्ने भन्ने एउटा छलफल अथवा सोधपुछ भइरहेछ, के छ तपाईँहरूको ओपिनियन भनेर सोधनी गर्नुभयो। मैले के भने अब संस्था रनिङ भइसकेको छ, रनिङ हुँदैछ, संस्थाको अगाडि नेपाल थप्नु र नथप्नुमा कुनै सान्दर्भिक अर्थ देखिँदैन अहिले। बरु हाम्रो उद्देश्य हासिल गर्नको लागि कामहरू गर्दै जाउँ, कामहरूलाई अगाडि बढाउँ, त्यसलाई कसरी सफलता हासिल गर्न सकिन्छ भन्ने विषयमा जोड दिउँ, त्यता फोकस गर्नु चाहिँ महत्त्वपूर्ण हो भने। अनि उहाँहरूसँग अरू कुराहरू भयो अनि हामीसँग छुट्यौँ। अनि पछिल्लो समय फेरि उहाँहरूले चाहिँ अब कोलोराडोमा भोलिन्टियरको अभाव छ, के छ तपाईँहरू भोलिन्टियर गर्नुहुन्छ, श्रीमान श्रीमती मध्ये एकजना अथवा दुवैजना, एकदमै हामीलाई अभाव छ संस्थामा भोलिन्टियरको भनेर फेरि प्रसङ्ग जोडेर आउनुभयो साथीहरू। अनि मैले भने अब साँच्चीकै तपाईँ हामीलाई आवश्यक हो भने के पोजिसनमा के काम गर्नुपर्ने, अनि कहाँ कहाँ गर्नुपर्ने, अनि कोसँग गर्नुपर्ने, अनि कुनै पार्टिकुलर टाइम हुन्छ अथवा ओपन हुन्छ भनेर मैले सोधनी गरेँ। उहाँहरूले भन्नुभयो समय समयमा मिटिङहरू हुन्छ, मिटिङमा उपस्थित हुने अनि मिटिङमा के एजेन्डाहरू लिएर आएको हुन्छ ती एजेन्डाहरू छलफल गरेर निर्णय बमोजिम हामीले काम गर्ने भन्नुभयो। अनि मैले यसो सोचेँ अब साँच्चैकै तपाईँहरूलाई आवश्यक छ भने म समय दिन सक्छु र प्रयास गर्छु भन्ने कुराहरू मैले राखेँ। अनि केही समयपछि फेरि उहाँहरूले भन्नुभयो ल त्यसो भए तपाईँसँग टाइम मिल्छ दिनुहुन्छ भने तपाईँलाई हामी कोलोराडोबाट बोर्ड अफ डाइरेक्टरको पोजिसनमा रिकमेन्ड गर्छौँ, प्रपोज राख्छौँ मिटिङमा, तपाईँ मिटिङमा जोइन हुनुहोस् भन्ने कुराहरू गर्नुभयो। अनि मैले चाहिँ भने हेर्नुहोस्, बोर्ड अफ डिरेक्टर भनेको चाहिँ यति इजी जब होइन, मसँग त्यस्तो well experience, well train, well केही पनि नलेजहरू छैन। अब यो पद मैले अब सम्हाल्न सक्छु कि सक्दिनँ, सम्भावना छ कि छैन, त्यो ठाउँमै छ। तर पनि तपाईँहरूले सिकेर सिकाएर गर्ने मौकाहरू दिन्छ भने म रेडी हुन्छु भने मैले। अनि उहाँहरूले तपाईँहरूलाई हामीले सिकाउँछौँ, गाइड दिन्छौँ, जानेको सेयर गर्छौँ, ओके तपाईँ रेडी हुनुहोस् भन्यो। त्यसपछि मैले 2005देखि as a board of director काम गरेँ। अनि मैले जहाँसम्म लाग्छ तिनवटा कार्यकाल बोर्ड अफ डाइरेक्टर काम गरेँ। अनि एक कार्यकाल अध्यक्ष पनि भएँ र च्याप्टरमा बस्दाखेरि कोषाध्यक्षको रूपमा काम गरेँ र मेरो श्रीमती मेम्बर बनिन्। अनि हामी अहिलेसम्म हाम्रो किरात राई सोसाइटी अमेरिकाको संस्थामा आबद्ध छौँ, बसिरहेका छौँ। साथीभाइहरूसँग in person, by phone, by email सम्पर्क हुन्छ, कुराकानी हुन्छ, खुसी लाग्छ। केआरएसलाई धेरै धेरै धन्यवाद छ।
अब यतिखेर बोर्ड अफ डाइरेक्टर भन्ने पद छैन, त्यतिखेरको चाहिँ केआरएसएको चाहिँ संरचना कस्तो थियो? केआरएसएको कार्य समिति अथवा बोर्डमा चाहिँ कतिवटा स्तरका मान्छे हुनुहुन्थ्यो, कहाँ कहाँबाट कस्तो खालको संरचनामा काम गर्नुहुन्थ्यो, अलिकति त्यो पनि प्रश्न पारिदिनु दाजु।
यस्तै थियो। किरात राई सोसाइटी अफ अमेरिकाको दुईवटा बडी थियो अथवा समिति थियो, एउटा एक्जिक्युटिभ भन्ने र अर्को चाहिँ बोर्ड अफ डिरेक्टर BOD भन्ने। म आउँदाखेरि हाम्रो संस्थापक अध्यक्ष डाक्टर राजकुमार राई चाहिँ सक्नुभएको थियो पढाउनको लागि कलेजमा। अध्यक्ष पोजिसनमा चाहिँ चुना राई हुनुहुन्थ्यो कोलोराडोबाट। सचिवमा रत्नराज राई क्यान्ससबाट हुनुहुन्थ्यो। अनि कोषाध्यक्ष नाम चाहिँ सुनेको थिएँ मैले सुमित्रा राई ओहायोबाट, तर उहाँसँग अहिलेसम्म भेट हुन सकेको छैन। र बोर्डमा चाहिँ दीप्त राई नेब्रास्काबाट, शिव राई न्यु ह्याम्पसरबाट र मणिमाङदेल राई न्युयोर्कबाट, उहाँहरू बोर्डमा हुनुहुन्थ्यो। बोर्ड अफ डिरेक्टरको एउटा टिम थियो भने एक्जिक्युटिभको अर्कै टिम थियो। बोर्डहरूले चाहिँ पोलिसी सम्बन्धी काम गर्नुहुन्थ्यो, काम गर्नु पर्थ्यो स्टेट गभर्मेन्टसँग, फेडरल गभर्मेन्टसँग र विशेष गरी स्टेट अफ सेक्रेटरी संस्था कहाँ दर्ता भएको छ त्यो स्टेट अफ सेक्रेटरीसँग को रेस्पोन्सिबिलिटी चाहिँ बोर्ड अफ डाइरेक्टरले गर्नुहुन्थ्यो भने एक्जिक्युटिभले जस्तो अहिले हाम्रो लोकल भने स्थानीय रूपमा उधौली उभौली कुनै नयाँ प्रोग्राम थप्ने अथवा त्यसलाई प्राथमिकता राखेर काम गर्ने, जस्तो मेम्बरसिपहरूलाई रिन्यू गर्ने, प्रमोट गर्ने, अनि सङ्घ संस्थासँग कम्युनिकेसन गर्ने, पत्राचार गर्ने यिनै थियो भने अब अहिले पनि यो कस्तो छ भने सन् 2004देखि 2016सम्मको महाधिवेशनसम्म चाहिँ यसरी केआरएसएमा दुइटै बडी थियो, दुइटै बडीले काम गरेर कति 12 वर्ष बिताएको थियो।
अहिले एउटा बढी छ, त्यतिखेर दुईटा बढी थियो, के भएर यस्तो दुईटा बढी बन्यो दाजु?
हाम्रो संस्थाको क्रियाकलाप अथवा नेचर अनुसार चाहिँ बोर्ड चाहिँ रिक्वायर हो, बोर्ड चाहिँ काहीँ न काहीँ समावेश गरिनुपर्छ। हाम्रो जुन नन प्रफिट अर्गनाइजेसन हो नि त किरात राई, जस्तो बोर्ड र एक्जिक्युटिभ दुईटा जो स्थापना कालदेखि संस्थापकहरूले नै बनाएर ल्याइसकेपछि त्यो रह्यो। किन दुईटा रह्यो, किन हटाइयो भन्ने कारण चाहिँ काम गर्दाखेरि सुरुमा चाहिँ बोर्ड र एक्जिक्युटिभको सँगै मिटिङ बोलाइन्थ्यो, सँगै मिटिङको एजेन्डामा छलफल गरेर निर्णय गरेर अगाडि बढिन्थ्यो। र केही समयपछि चाहिँ होइन, बोर्ड फाल्टै भएपछि बोर्डको फाल्टै मिटिङ गर्ने अनि एक्जिक्युटिभले फाल्टै मिटिङ गर्ने र गर्न सकिन्छ, कानुनी प्रावधान छ, बाइलामा लेखेको छ भन्ने प्रसङ्ग उठ्यो। अनि सोही बमोजिम यसरी मिटिङहरू गरियो, कामहरू गरियो, बस्यो, it was okay. तर सबैभन्दा समस्या के पर्यो भने बोर्ड अफ डिरेक्टर चाहिँ संस्थामा सबैभन्दा शक्तिशाली, बोर्डले चाहेको खण्डमा संस्थाको एक्जिक्युटिभलाई अथवा कुनै पनि परिस्थितिमा जे पनि निर्णय गर्न सक्ने त्यति पावरफुल। अनि काम गर्नुपर्ने चाहिँ एक्जिक्युटिभले, अनि पोलिसी बनाउने चाहिँ बोर्डले। तर उहाँ अब कस्तो हुन्थ्यो भने पोलिसी बनाउँदा बनाउँदै पनि कहिलेकाहीँ एक्जिक्युटिभसँग काम गर्नुपर्ने हुन्थ्यो। अब काम गर्दाखेरि आफ्नो कार्यशैली अथवा आफ्नो विचार, आफ्नो जुन प्रस्तुतिहरूले गर्दाखेरि कहिलेकाहीँ पावर चाहिँ अनब्यालेन्स भएर जान्थ्यो। अब बोर्डले भनेको चाहिँ यस भन्नुपर्ने, अनि एक्जिक्युटिभले भनेको गरेको चाहिँ यहाँ त लेखिएको छैन त, यस्तो के भयो, यो त हुँदैन भन्ने बित्तिकै त्यो सबै खतम भएर जाने अथवा केही पनि नहुने अथवा मान्यता पाइने कहिले नपाइने, त्यो चाहिँ एकदमै गाह्रो कुरा भएर गयो। अनि जहिले बाइला सम्बन्धी विवादहरू अथवा छलफलहरू गर्दा गराउँदा चाहिँ हाम्रो जहिले पनि कुरा राम्रो हुन्थ्यो, फेरि अन्तत आएर जहिले पनि दोहोरिरहने, समय बर्बाद हुने, अनि त्यसको निकास ननिस्किने, खालि शक्तिमै मात्रै मान्छेहरू रहिरहने, अनि अगाडि बढ्नलाई गाह्रो भयो। अनि बोर्डको पावर यस्तो छ, बोर्डले यसो भन्छ है भन्नु बित्तिकै एक्जिक्युटिभहरूलाई चाहिँ काम गरौँ गरौँ गर्नुपर्छ, नयाँ कुरा ल्याउनुपर्छ भन्नुको सट्टा चाहिँ डिसअपोइन्टेड भइने हुने अथवा फ्रस्ट्रेसन आउने भएर चाहिँ अनि एकदमै धेरै वर्षहरू बितिसकेपछि चाहिँ अनि केही न केही त निकास निकाल्नुपर्छ भनेर सन् 2016 महाधिवेशनभन्दा अगाडि नै छलफल गऱ्यौँ। त्यति बेला अध्यक्ष म थिएँ, बोर्ड चेयर प्रमोद थुलुङ राईजी हुनुहुन्थ्यो। अनि हामीले न्युयोर्कमै महाधिवेशन गऱ्यौँ। महाधिवेशनको फ्लोरमा प्रस्तावहरू लिएर आयौँ अनि नयाँ बाइलाको खाका तयार गरेर आयौँ। त्यस मितिदेखि चाहिँ एउटै बडी छ अहिले, जुन बडीमा चाहिँ अहिले जम्मा 11 जनाको कार्य समिति राखिन्छ अथवा राखिने प्रावधान छ। त्यसमा एकजना हाम्रो आइपिपी जो हुनुहुन्छ उहाँलाई पनि राख्नुपर्छ एज ए गार्जियन, आउटगोइङ भए पनि हामीलाई आवश्यक हुन्छ भनेर हामीले सन् 2016देखि चाहिँ अहिले एउटै बडी छ। अनि त्यस्तो अहिले चाहिँ पावरको अथवा हायरिङ एन्ड फायरिङको अथवा डिसब्यालेन्सको कुराहरू चाहिँ आएको छैन अहिलेसम्म चाहिँ।
बोर्ड र यता कार्य समिति दुईटा हुँदाखेरि चाहिँ कहिलेकाहीँ स्वार्थको पनि द्वन्द्व हुने, कहिलेकाहीँ चाहिँ पावर पोलिटिक्स पनि हुने, कहिलेकाहीँ चाहिँ पावरको लागि टसल हुने, त्यसले गर्दाखेरि चाहिँ काममा समस्या पनि आउने, अनि त्यसपछि चाहिँ एउटै मात्रै बढी बनाऊ, त्यसले गर्दा काम सजिलो हुन्छ भन्ने हिसाबले यो संस्थागत सुधार गरौँ भन्ने हिसाबले चाहिँ यो एउटा बढी बनेको भन्ने बुझियो होइन दाजु?
एक्ज्याक्टली त्यही हो। र यो अहिले चाहिँ हाम्रो एउटा ट्रायल बेसिसमा वर्क इन प्रोग्रेस भन्छु म अहिले। यसमा छौँ, अब कति सफलता हासिल गर्न सकिन्छ समयले बताउँदै जानेछ।
त्यतिखेर तपाईँ आउँदाखेरि अमेरिकामा हाम्रो राई कम्युनिटी, किराँत राई कम्युनिटीको जनसङ्ख्या उपस्थिति कस्तो थियो दाजु र अहिले कस्तो छ?
डाटा त भन्नलाई सजिलो छैन। अब मैले सरसर्ती सम्झना गरेको अथवा सम्झिँदै गएको, थपिँदै गएको अहिलेसम्म हामीसँग सबै स्टेट नभए पनि म केही स्टेटको नाम भन्छु। अब California, Colorado, Kansas, Virginia, Washington DC, Maryland, Kentucky, Texas, New York, New Hampshire, Vermont, West Virginia, Virginia, Georgia, मैले सुनेको थिएँ हवाईतिर पनि, अनि ओहायो, यस्तै गरी अरू विभिन्न स्टेटहरूमा अहिले पहिलेको भन्दा चाहिँ धेरै राईको जनसङ्ख्या छ, 2000 प्लस हुनुपर्छ। सुरुको दिनमा त अब एकदमै थोरै थियौँ हामी राईहरू, विशेष गरी अब सीमित स्टेटमै थियौँ। त्यति बेला मलाई लाग्छ 200 प्लस हामी किराँत राईहरू थियौँ होला अमेरिकामा।
दाजुले अघि पनि भन्नुभयो, म आउँदाखेरि चाहिँ केआरएसए गठन भइसकेको थियो, किराँत राई सोसाइटी अफ अमेरिकामा चाहिँ अग्रजहरूले मलाई पनि त्यहाँ सहभागी हुनुपर्छ भनेर भन्नुभयो, म सहभागी भएँ। नेपाल भन्ने शब्द थप्नुपर्छ भन्ने विवाद थियो भनेर भन्नुभयो। अघिल्लो इन्टरभ्यूहरूमा दाईहरूले मणि बाङदेल दाई, डाक्टर राजकुमार राई उहाँहरूले भनिसक्नु भएको छ, नामको कारण चाहिँ हामी टुक्रिनेसम्मको अवस्था पुग्यौँ भनेर भन्नुभयो। दाजुले सरसर्ती हेर्दाखेरि चाहिँ यो नामको कारणले हो अथवा तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, कसरी अब्जर्भेसन गर्नुभएको छ?
उहाँहरूको इन्टरभ्यू मैले हेरेँ, डाक्टर राजकुमार राई र हाम्रो सल्लाहकार मणि बाङदेलज्यूको। पहिलो अप्सन, पहिलो समस्या भनेको चाहिँ संस्थामा नामको अगाडि नेपाल थप्नु र थप्न नसक्नु नै हो, हाम्रो पनि बुझाइ, मेरो पनि बुझाइ। तर नामको अगाडि नेपाल थपेर चाहिँ सबै राईहरू समेटिन्छन्, समेटिन सकिन्छ भन्ने चाहिँ त्यति सजिलो छैन। किनभने नामाकरण गर्दै गर्दा, नाम खोज्दै गर्दा, संस्था खोलिनु प्रोसेस गर्दै गर्दा, खोलिनु भन्दा पनि त्यो प्रोसेस हुँदै गर्दा पनि सरसल्लाह, सुझाव, सम्भावना अथवा किन थप्ने किन नथप्ने, कति वाइड हुन्छ नेपाल थप्दा र कति साँघुरो हुन्छ नथप्दा भन्ने कुराहरू प्रष्ट उहाँहरूको इन्टरभ्यूबाट भनिन्छ। सत्य कुरा त्यही पनि हो। हामीहरूले संसारका किराँत राई दाजुभाइ दिदीबहिनीहरूलाई एक ठाउँमा राख्नको लागि सहज चाहिँ हुँदैन र नामको कारणले नै यो फुटेको भन्नुमा चाहिँ कुनै दुई मत छैन। किनभने समयमा नै छलफल गरिएको, सोधिएको, बोलाइएको, सूचना दिएको भन्ने कुरा नै मैले पनि बुझेको छु। नामको कारण त सिङ्गो रूपमा छँदै थियो, पछि थपिए भनेको चाहिँ समितिमा बसिरहनु भएका पदाधिकारीज्यूहरू र छोडिसक्नुभएका, राजीनामा दिएर छोडिसक्नुभएका पदाधिकारीज्यूहरू र समितिमा नबस्नुभएका हाम्रा किराँत राई दाजुभाइ दिदीबहिनीहरूको मन चाहिँ एकरूपता नहुनु हो, एकता नहुनु, मनमा मनमुटाव, इगो। अब एक आपसमा भन्ने प्रष्टै भन्ने हो भने डिटेल्समा हामीले भन्नै पर्छ यो कुरा होइन। एक आपसमा लिसनिङ छैन, एक आपसमा टेकिङ केयर छैन, सेयरिङ छैन, अनि इस्यु बनाइयो जस्तो नामको अगाडि नेपाल थप्ने भनेर, अनि बोलाउँदाखेरि आउनु भएन, चित्त नबुझ्ने, चित्त कहिले नबुझाउने भनेको त यी हिउँमा हुने एक्टिभिटीहरू त हामीमा धेरै भयो नि त। समटाइम्स होइन, साँच्चै भन्दाखेरि सन् 2004 देखि 7 सम्म किरात राई सोसाइटी अमेरिकालाई ठुलो च्यालेन्जिङ र गाह्रो पार्ट थियो। उता नामको अगाडि नेपाल थप्ने त मेन इस्यु भइहाल्यो, त्यसमा पनि समितिमा काम गर्नको लागि अथवा कमिटीहरूमा अथवा बोर्ड र एक्जिक्युटिभमा बस्ने जुन पदाधिकारीज्यूहरूको रूपमा एकरूपता नआउनु, अनि बिचमा काम गर्दै जाँदा, मिटिङहरू बस्दै जाँदा, छलफलहरू गर्दै गर्दाखेरि छलफल मात्रै भएन, विवाद भयो, विभाजित भए, अनि जसले गर्दा फ्रस्ट्रेट भयो, इरिटेट भयो, इगो भयो, अनि राजीनामा दिने कि चुप लागेर बस्ने कि संस्थाको खैरो खन्ने, यो भयो। त्यसै प्रसङ्गमा म आइसकेपछि चुना राई कोलाडोमा हाम्रो अध्यक्ष हुनुहुन्थ्यो। अनि एकपल्ट उहाँले के भन्नुभएको छ भने, हेर चन्द्र भाइ, तपाईँहरू नयाँ हुनुहुन्छ, अब हामी चाहिँ अब निकै भयो काम गरेको, मलाई काम गर्ने वातावरण भएन, काम गर्नु दिएन, मेरो खुट्टा धेरै तान्यो, अब जहिले पनि बाधा अडचन मात्रै आइपर्यो, अब म संस्थामा भोलिन्टियर गर्न नसक्ने भएँ, राजीनामा दिँदैछु भन्नुभयो मलाई फोन भएर। अनि मैले के भने भने उहाँलाई, दिदी तपाईँहरू भनेको अग्रजहरू, अभिभावकहरू यो ठाउँमा आएर केही कुराहरू सिकिसक्नु भएको छ, गरिसक्नु भएको छ, गर्दै लानु बाँकी कुराहरू धेरै छ, कृपया राजीनामाको कुरा नगर्नुहोस्, बरु मिटिङमा अथवा भेटघाटमा कसरी हुन्छ कुरा राखेर त्यसको निकास निकालौँ र एक आपसमा सहमतदारितामै बसौँ, काम गरौँ भने मैले। यस्तै कुरामै म चाहिँ अब गर्नै नसक्ने भएँ भाइ भनेको हाम्रो फोनको वार्ता सकियो। ठ्याक्कै मिटिङ बोलाइरहनु भएको थियो सचिवले, अनि मिटिङ भोलि छ, आजकै दिनमा फेरि दिदी हामी कहाँ आउनुभयो। हामी चाहिँ कोलाडोमा मासिक भेटघाट गर्थ्यौँ। त्यो दिन चाहिँ ठ्याक्कै फेरि मेरै कोठामा भेटघाट हुने संयोग थियो। अनि त्यस बेलामा मैले कोलोराडोमा बस्नुहुने जुन एउटा समूह थियो, हामी ग्रुप थियौँ साथीहरू, उहाँहरू सबैले दिदी तपाईँको विषयमा यस्तो राजीनामा कुरा आइसकेको छ, मिटिङ बोलाइएको छ, भोलिको मिटिङमा हजुरले साँच्चै नै राजीनामा गरेर संस्थाबाट टाढिनु हुने अथवा प्यासिभ बस्ने अथवा फुर्सद लिने हो अथवा विथड्र गर्नुहुन्छ भनेर सोधनी गर्दाखेरि उहाँले भन्नुभयो, हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँ हामीले काम गर्दाखेरि यस्तो यस्तो हुनुपर्नेमा जुन सोचे जस्तो भएन र म चाहिँ राजीनामा दिइसकेको छु, म चाहिँ काम गर्दिनँ, हामी सबैलाई भन्नुभयो। अनि ठ्याक्कै कस्तो भयो भने बोर्ड is powerful, बोर्डकै निर्णय सबै लागु हुने, इफेक्टिभ हुने भन्ने कुरा मिटिङमा फेरि राख्नुभयो सचिवले। अनि त्यति बेला छलफल भयो बोर्ड मिटिङमा, अनि बहुमतले चाहिँ उहाँको राजीनामा स्वीकृति गऱ्यौँ। र त्यही बमोजिम हाम्रो सचिवले इमेल मार्फत सबैलाई खबर पठाउनु भयो। त्यसको केही समयपछि हेर्नुहोस् के भयो भने संस्थामा सबै खुसी भएनन्, बेखुसी भयो, केसको धमिलो वातावरण बन्यो, प्यासिभ बनायो, समस्या ल्यायो। तर हामीले के गर्ने त भनेर छलफलहरू गर्दै गर्दाखेरि चाहिँ केही महिनापछि अब चुना दिदीको राजीनामाको कारणले न्यु इङ्ल्यान्ड एरियामा बस्ने साथीहरूले चाहिँ छुट्टै समूह बनाउने अथवा संस्थागत हुने, संस्था खोल्ने अनि केआरएसएमा आबद्ध नहुने आदि इत्यादि कुराहरू फेरि हामीले सुन्यौँ। अनि त्यो समयमा चाहिँ किरात राई सोसाइटी अमेरिकाको मिलन राईज्यूले चाहिँ नेक्रासँग एकता हुनुपर्छ भनेर खुरन्धर उहाँले चाहिँ काम गरिरहनु भएको थियो, प्रयास गरिरहनु भएको थियो। कहिलेकाहीँ हामीलाई मिटिङमा जानकारी गराउनुहुन्थ्यो, प्रोग्रेस अथवा फिडब्याक दिनुहुन्थ्यो। अनि हामी प्रयास गर्नुहोस्, एकताको आवश्यक छ, गर्नुपर्छ भन्थ्यौँ। कुरा नेक्रासँग भइरहेको थियो। यता फेरि दिदीको त्यस्तो राजीनामा कुरा आयो। अनि हामीहरूले चाहिँ यता बोस्टन बस्ने धवलवीर राईसँग चाहिँ हाम्रो केही साथीहरूको एकदम पर्सनल नजिक मित्रता, संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि बोलचाल भेटघाट फोनमा भइरहने हुनाले उहाँकै मार्फत हामीलाई जानकारी भयो। अनि हामीले कोलोराडोमा मिटिङ गऱ्यौँ, छलफल गऱ्यौँ र सबैको आवाज के भयो भने अर्को संस्था खोलिनु हुँदैन, खोल्नु हुँदैन, हामीलाई नराम्रो हुन्छ, घाटा हुन्छ, लामो समयमा यसको रिजल्ट सबैलाई असर पर्छ नेगेटिभ वेमा भनेर हामीले छलफल गऱ्यौँ, चिठी लेख्यौँ। चिठीमा यस्तो लेखिएको थियो, हामीलाई तपाईँहरूको आवाज, भनाइ, इच्छा, समस्याहरूको जानकारी भएको छ, कृपया अर्को संस्था नखोल्नुहोस्, अर्को समूह नबनाउनुहोस्, हामी सबैलाई नराम्रो हुनेछ, हुन्छ, बरु केआरएसएममा आएर सम्पूर्ण लिडरसिपहरूमा बस्नुहोस्, हामी साथ दिन्छौँ, काम गरौँ, गर्नुपर्छ भनेर लिखित पत्र धवलवीर दाईलाई हामीले पठाएका छौँ। अनि यता ठ्याक्कै त्यस्तो भयो। बिचमा चाहिँ के थिइरहेको भने लाग्छ 4 देखि 6 को बिचमा चाहिँ एकदम फेरि क्यालिफोर्नियामा क्र्याङ, न्युयोर्कमा नेक्रा, अनि फेरि युक्रो आइरहेको थियो नामहरू चाहिँ। अनि हामीले चाहिँ यता 2007 को पहिलो महाधिवेशन पनि तयारी गरेका थियौँ। अनि अर्को पत्र हामीले इन्भाइटेसन धवलवीरलाई नै लेखेको छ हाम्रो सचिवज्यूले। के भनेर भनेको छ भने त्यो पत्रमा, हाम्रो युनिफिकेसनको एजेन्डा जटिल छ, त्यसमा सम्बोधन गर्नु छ, निकास निकाल्नु छ त्यो एजेन्डामा, कृपया तपाईँहरू न्यु इङ्ल्यान्ड क्षेत्रका सम्पूर्ण राईहरू न्युयोर्कको हाम्रो पहिलो महाधिवेशन आइदिनुहोस्, हामी बसेर इन पर्सन बसौँ, छलफल गरौँ र टुङ्ग्याउँ भन्ने चिठी लेखेर पठाएको छ केआरएसएले। त्यति गर्दा पनि उहाँहरू आउनु भएन अनि मान्नु भएन र 2007 को हाम्रो पहिलो महाधिवेशन सकिन साथ चाहिँ फेरि क्राङ, नेक्रा, यायोखा र जुन हाम्रो किरात राई सोसाइटी अमेरिका छोडेर जानुहुने धौलवीर राई, राधिका राई, चुना राई, शिव राई, मिलन राई, यी साथीहरू सहित उताका जुन क्राङ, युक्रा, सरी नेक्रा र यायोखाका सम्पूर्ण किरात राई दाजुभाइ मिलेर युक्रोवा भन्ने 7मा चाहिँ रजिस्टर भएर अहिलेसम्म छ। र अर्को संस्था खोलिनुमा चाहिँ नाम मात्रै नभएर साँच्चै प्रष्ट भन्नुपर्दा चाहिँ हामी बिचमा एक आपसमा एकदमै एक किसिमको यो खटपटी वातावरण भनौँ न, अब छटपटी एक आपसमा नराम्रो अथवा बेइमानी अथवा एक आपसमा साँच्चै भन्ने हो भने विश्वास नहुनु, यिनै कारणको कम्बिनेसन बोकेर group of people, group of Kirat राईहरू आउनुभयो। अन्तत अहिलेसम्म असर हामीलाई छ र भविष्यसम्मै पनि पर्ने सम्भावना देखिन्छ।
दाजु आउनु हुँदाखेरि क्र्याङ पनि गठन भइसकेको थियो, युक्रा चाहिँ थिएन। अनि के थियो दाजु युक्रा, त्यसपछि कुन कुन संस्था थियो? अर्को एउटा क्र्याङ भन्नुभयो, अर्को नेक्रा भन्नुभयो, अनि
होइन, यस्तो छ, म आउँदाखेरि चाहिँ नेक्रा चाहिँ न्युयोर्कमा धेरै नाम आउँछ नेक्राको, क्र्याङको पछि क्यालिफोर्नियामा आयो नाम, अनि यायोखा पनि न्युयोर्कमै त्यति बेला भएको थियो। नेक्रा पनि यस्तो छ, नेक्राको पनि मैले थाहा पाएअनुसार चाहिँ मैले पनि केआरएसएमा आबद्ध भएर हाम्रो केशव राम राईज्यू मेरो मामा ससुरा पनि पर्नुहुन्छ, उहाँसँग निकै कुराहरू हुन्थ्यो हाम्रो। त्यति बेला चाहिँ किन नेक्रा भयो, किन अर्कै ग्रुप भयो भन्दा पनि उही केआरएसएको साकेवामा उपस्थित हुन नसक्ने सम्पूर्ण बाँकी रहेका हाम्रो किरात राई दाजुभाइ दिदीबहिनीहरू जुन रहनुभयो उहाँहरूले चाहिँ दोस्रो साकेवा गर्नुभयो। त्यसमै नेक्रा जोडिँदै गएर अनि त्यति बेला मलाई लाग्छ दुर्गा राई अध्यक्ष हुनुहुन्थ्यो होला, त्यति बेला सचिवको हुनुहुन्थ्यो थाहा छैन, तर जे होस् नेक्राको सम्बोधन गर्ने, नेक्राको एजेन्डा बोक्ने, नेक्राको कमिसन गर्ने चाहिँ केशव राम राई हुनुहुन्थ्यो त्यति बेला। त्यसपछि मात्रै क्राङको र यायोका कुरा आएको।
भनेपछि दाजु आउँदा संस्थागत रूपमा अमेरिकामा राईहरू छुट्टा छुट्टै संस्था खोलेर बसिसकेका थिए। दाजु आउनु भएपछि चाहिँ राईहरूलाई एक बनाउनु पर्छ, एक ठाउँमा उभिनुपर्छ भन्ने पहलहरू पनि भयो होला नि दाजु। त्यसमा चाहिँ के के तपाईँहरूले के कस्तो भूमिका खेल्नुभयो, के के घटना परिघटनाहरू भयो, अलिकति त्यो पनि छोटोमा बताइदिनु भयो हुन्छ दाजु।
एकताको लागि चाहिँ अब हामीहरूले सुरुदेखि नै जुन लिखित रूपमा जानकारी गराउँदै आयौँ, भन्यौँ, केआरएसएले सन् 2005देखि 16सम्ममा 4 पटक युनिफिकेसन टिम नै बनाएर पहल गरेको छ। पहिलो चाहिँ मिलन राईज्यूले नै गर्नुभयो नेक्रासँग। अब उहाँले पहल गर्दा गर्दै केआरएसएको अध्यक्ष चुना राईले राजीनामा दिएर संस्था छोडेर उता अर्को संस्थामा अध्यक्ष बन्नुभयो। त्यसपछि पनि 2007मा कोलोराडोबाट आकाश राई, रत्नदेवी राई, नब्रास्काबाट भीमबहादुर राई अनि न्युयोर्कबाट साहितमान राई, प्रमोद थुनले यति टिमको हामीले एउटा समिति गठन गरेर युनिफिकेसन अगाडि गर्ने भन्ने टास्क दिएर अगाडि बढ्यौँ। धेरै छलफलहरू भयो र त्यो छलफल चाहिँ हाम्रो कस्तो थियो भने बटम लाइन भनेको चाहिँ म्याक्सिमम् केसँग सम्भावना छ, कतिसम्म सम्भावना छ भनेर छलफल गराउनु भयो टिमले। र नब्रास्कामा भेट भएर संस्थाको अगाडि नाम थप्ने पछाडि नाम थप्ने भन्दा पनि अफिसियली चाहिँ किरात राई सोसाइटी अमेरिका नै लेख्ने हरेक पेपर वर्कमा
Your Google Home isn't set up yet.
र
To get started, download the Google Home app on a phone or tablet.
nickname राख्न सकिन्छ, राख्ने सम्भावना छ भने निकनेम चाहिँ राख्ने भनेर केआरएसए चाहिँ रेडी भएको थियो। तर त्यो इन पर्सन मिटिङ पनि भएन र युनिफिकेसन त्यतिकै अन्त भयो अनि सकियो। त्यसपछि पनि संस्थाले फेरि जमर्को गर्यो। एकजना हाम्रो ex board of director Lila Rai Makrihang Rai होइन, हाम्रो अहिले न्युमा हुनुहुन्छ, उहाँले फेरि पनि अब राईहरूको युनिफिकेसन गर्नुपर्छ भनेर हामीसँग मिटिङमै कुरा राख्नुभयो। अनि हामीले ल फेरि ट्राई गरौँ, गर्नै पर्छ भनेर फेरि पनि गऱ्यौँ। अनि उहाँले पनि धेरै प्रयास गर्नुभयो, अनि अन्तत युनिफिकेसन हुन सकेन। अनि फेरि पनि अब नभएपछि अन्तत उहाँ पनि अब युनिफिकेसन हुन सकेन, एक किसिमको इरिटेट, फ्रस्ट्रेट, अब डिसपोइन्टेड भएर संस्था नै छाडेर अहिले एक्लै बस्छु भन्ने उमा त्यति बेला मेरो साधारण सदस्य क्यान्सल गरौँ भनेर चिठी पठायो, त्यतिसम्म भयो। अब हेर्नुहोस्, अनि त्यसपछि फेरि हाम्रो संस्थापक डाक्टर नवीन राई दाई हामीसँग भेट्न कोलोराडो आउनुभयो। भाइ बहिनीहरू फेरि पनि यो युनिफिकेसनको लागि मौका लिउँ अनि यसलाई युनाइट गरौँ भनेर इन पर्सन हामीसँग आउनुभयो। अनि हामीले हुन्छ दाई कोसिस गर्नुहोस्, गराउँ भनेर फेरि अब त्यति बेला नवीन दाई बस्नुभयो केआरएसएबाट। अनि यता त्यति बेला चाहिँ म पनि थिएँ, तर म कोलोराडोमा थिएँ। तर त्यो मिटिङ चाहिँ अरू मिटिङहरू चाहिँ सबै भर्चुअल बाई फोन भयो। त्यति बेला भर्चुअल यस्तो जुम सिस्टम थिएन, बाई फोन भयो। तर नवीन दाईले गर्नुभएको मिटिङ चाहिँ इन पर्सन थियो। अनि त्यति बेला म पनि थिएँ कोलोराडोबाट, अनि नवीन दाई हुनुहुन्थ्यो, खगेन्द्र राई हुनुहुन्थ्यो, पदम राई हुनुहुन्थ्यो होइन। यिनै अब अनि तर न्युयोर्कमा भेट्ने भन्ने थियो। अनि म चाहिँ आफ्नो घरायसी कारणले उपस्थित हुन सकिनँ, गइनँ। अनि त्यहाँ पनि इन पर्सनमै पनि पहल गर्दा पनि फेरि पनि युनिफिकेसन हुन सकेन। अनि युनिफिकेसन भनेको चाहिँ हाम्रो लागि एक किसिमको हामी सम्पूर्ण किराँत राई दाजुभाइ दिदीबहिनीमा युएसमा जुन संस्थागतको कुरा गर्दा, संस्थागत हुनु खोज्दा चाहिँ एक किसिमको ठुलो च्यालेन्ज थियो, काम गर्नुपर्ने थियो युनिफिकेसन, त्यो चाहिँ हुन सकेन। त्यसपछि चाहिँ अब संस्थाले अथवा केआरएसएले युनिफिकेसन कुरा नै गर्दा नै एक किसिमको हामीलाई चाहिँ कस्तो हुन्छ भने हुनै सक्दैन भने किन प्रयास गर्ने जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ चाहिँ। तर हामीलाई जुन विशेष गरी न्यू कमरहरूको प्रश्न र साँच्चै नै युनाइटेड हुन चाहनेहरूको आवाज सुन्दा चाहिँ युनिफिकेसन होस् नै भन्ने हो सबैको। तर अन्तत 4 पटकसम्म हामीले करिब करिब मैले हिसाब गर्दाखेरि 16सम्मको हुन्छ नि, एक टोटल झन्डै 11 वर्षसम्म त्यो युनिफिकेसन एजेन्डा एकदम साँच्चै भन्दाखेरि हेडलाइटमा थियो, जहिले पनि फर्स्ट पेजमै आउँथ्यो हामीलाई, फ्रन्ट पेजमा हुन्थ्यो हामीलाई। यता संस्था चलाउनुको साथसाथै युनिफिकेसनको एजेन्डाले हामीलाई एकदमै प्रिय थियो, तर अन्तत युनिफिकेसन हुन सकेन दुईवटा संस्था।
दाजु, यो उता युक्रातिरको नेतृत्वसँग कुराकानी गर्दाखेरि हामी पनि युनिफिकेसनमा एकदम रेडी छौँ भन्ने खालको, हामी एकदम उदार रह्यौँ, उदार छौँ भन्ने खालको कुरा सुनिन्छ। यता केआरएसएको नेतृत्वसँग कुराकानी गर्दाखेरि पनि हामी युनिफिकेसनप्रति एकदमै उदारै छौँ भन्ने खालको कुराकानी सुनिन्छ। अब दाजु अहिले केआरएसएको सल्लाहकार पनि हुनुहुन्छ, त्यो हिसाबले प्रश्न त्यति तटस्थ चाहिँ नहोला, तर मैले चाहिँ हाम्रो केआरएसएको सदस्यहरूलाई अलिकति जानकारी गराउने हिसाबले के सोध्छु भने यो युनिफिकेसनको पहलमा र एक हुनुपर्छ भन्ने पहलमा जुन पहल कदमीहरू भए र युनिफिकेसन हुन सकेन, युनिफिकेसन नहुनुमा बढी हिस्सा, बढी दायित्व, बढी दोष कसको छ र किन?
यस्तो अब यो प्रश्न एकदम जटिल गर्नुभएको छ होइन। युनिफिकेसन हेर्दा सुन्दा बोल्दा चाहिँ अति सरल र राम्रो लाग्छ, र गहिरिएर यसो काम सुरु गर्दा अथवा सोधनी गर्दा, मिटिङ गर्दा, अनि मिटिङ सकेर चाहिँ यसको चाहिँ प्रष्ट रूपमा भन्दाखेरि सोचे जस्तो सजिलो मैले चाहिँ अनुभव गरेको छैन। पहिलो चाहिँ संस्था दुईटा बनाउनेपट्टि नै भार बढी जान्छ, किनभने भन्दा भन्दै, चिठी पठाउँदा पठाउँदै, बोलाउँदा बोलाउँदै, सुनाउँदा सुनाउँदै, गर्दा गर्दै नमान्नु त एक किसिमको नराम्रो पक्ष हो नि त। मेरो मूल्याङ्कनमा चाहिँ भन्दा भन्दै, गर्दा गर्दै, देख्दा देख्दै, भोग्दा भोग्दै रङ भन्नु, स्वीकार्नु नस्वीकार्नु, आफ्नो गिल्टी फिल नगर्नु भनेको त गर्नेकै दोष हुन्छ नि होइन र। त्यस्ता किसिमको एक्टिभिटीमा त खोइ मैले त केआरएसमा देखेको छुइनँ त। हामीले बारम्बार भनेका छौँ कि स्थापनाकालदेखि अहिलेसम्म मैले सुने, देखेँ, पढेँ, जाने, तपाईँ पनि त्यही गरिरहनु भएको छ। अब हिस्सा लाउने भने अर्को गणितमा त सिधै भन्दा त भन्दा भन्दै कसैले गर्दैन भने त नगर्ने व्यक्तिको दोष ठुलो हुन्छ कि भन्ने मान्छेको दोष हुन्छ। र अर्को कुरा भनेको हामीले पहल गरेको अहिले जुन एउटा युनिफिकेसन छ नि, अहिले समयले बताउने छ, यो चाहिँ ठ्याक्कै युनिफिकेसन सुरु गरिहालौँ भोलिदेखि भन्नलाई सहिलो छैन, गाह्रो छ। किनभने दुईटा संस्था होइन, अहिले हामीसँग तिनवटा संस्था छ, यहाँलाई थाहा छ कि छैन। किरात राई सोसाइटी अमेरिका भनेको चाहिँ सबैभन्दा पुरानो सुरुको किरात राईको संस्था हो, मूलघर हो। त्यसपछि तिनवटा जति संस्थाहरू मिलेर युक्र भयो र यता विगत 5-6 वर्षदेखि अहिले भएको अर्को बोक्रा छ। जो बोक्रा भने तपाईँलाई थाहा छ कि छैन, भुटानबाट आउनु हुने दाजुभाइ किरात राई दाजुभाइ दिदीबहिनीकै संस्था हो। अब यो पहल गर्ने म यसमा दुई मात्रै छैन, हुनुपर्छ पोजिटिभ। र अब आउँदो जुन आउँदो युनिफिकेसन चाहिँ यसरी होस् कि केआरएसए, युक्रोवा र बोक्रा, किनभने हाम्रो बटम लाइन भनेको त संसारभरिका राईहरू युनिटी हुनु हो नि त, गर्ने हो नि त। कि एउटा स्टेटको युनिफिकेसन गर्ने अनि अर्को स्टेटमा जाने, फेरि अर्कोमा जाने त होइन होला नि त। हाम्रो बटम लाइन भनेको अन्तिम गोल भनेको चाहिँ हामी संसारभरिका राईहरू अमेरिका आएर बसोबास गर्नुहुन्छ भने, गरिरहेको छ भने, गर्नेवाला छ भने उहाँहरूसँग मिल्ने हो नि त, होइन र? केआरएसए, युक्रा, बोक्रासँग सल्लाह होस्, हुनुपर्छ भन्छु म चाहिँ। यो प्रोसेस गर्दा पनि पुराना जुन एजेन्डाहरू, पुराना उपायहरूलाई पनि हेरेर कहाँ कम भएछ, के थप्नु पर्ने थियो र अब अहिलेको नयाँ उपाय चाहिँ के छ त अब युनिफिकेसन भने त्यो सेयर होस्। केही व्यक्तिहरूसँग चाहिँ मिल्ने अनि संस्था मर्ज गर्ने अनि केही मेम्बरलाई चाहिँ थाहै नहुने, वास्तै नगरिने हो भने त युनिफिकेसन त मिनिङफुल हुँदैन। कस्तो भने युनिफिकेसन भनेको चाहिँ हाम्रो चाहिँ त्यो संस्था मर्ज मात्रै होइन कि तपाईँ हामीसँग नजिकपना, विश्वास, इमान्दारी, आवश्यकता र भविष्य, हाम्रो उद्देश्य परिपूर्ति गर्नलाई चाहिँ कम्फर्टेबल होस् कि, त्यो चाहिँ युनिफिकेसन हो। नभए त अब प्रश्न अहिले हामी देखिरहेका छौँ, तिनवटा संस्था मिलेर युक्रा भयो, युक्राभित्र पनि त अब आन्तरिक उता हामीलाई पो अब हामी कोट्याउँदैनौँ, सोध्दैनौँ, भन्दैनौँ, त्यो त छ नि, मान्छेले फिलिङ त छ नि त, होइन र? युनिफिकेसनलाई चाहिँ अब कुन अर्थमा लिनुहुन्छ? अब नयाँ जो आउनुहुन्छ नि युनिफिकेसनको एजेन्डा लिएर आउने अब टिम अथवा व्यक्तित्व, उहाँको के छ ड्रिम अथवा प्लान अथवा के छ त्यसको की चाहिँ के, अब तिनवटा संस्था जोड्न अथवा दुईवटा संस्था जोड्नलाई चाहिँ के छ उहाँहरूसँग त्यस्तो फर्मुला अथवा त्यसलाई अब हेरौँ, विश्लेषण गरौँ। अब सकेको, जानेको, बुझेको हामी भन्छौँ, उहाँले भन्नु नै हुने छ। युनिफिकेसन भनेको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ एकदमै अपरिहार्य छ, तर व्यवहारले चाहिँ तिमीहरू मिल्न आवश्यक छ कि छैन विचार गर भन्छ। जस्तै युक्राको आफ्नै अस्तित्व छ, केआरएसएको अर्कै अस्तित्व छ। केआरएसए युक्रा भनेको एउटै उद्देश्य लिएर सिर्जना भएर कार्य गरिरहेको छ अहिलेसम्म। ती दुईटै संस्थाहरूको उद्देश्य एउटै छ भने अहिले मिल्नलाई आवश्यक के छ त? के फेरि त्यही नामकै कारणले, निकनेमको कारणले अथवा एक आपसमा इगोको हटाउनलाई र मिलिसकेपछि ती जुन अहिले जुन हामीले छलफल गरेको शब्दहरू अथवा वाक्यहरू चाहिँ सधैँको लागि कम्फर्टेबल हुन्छ होला त? यो विषयमा चाहिँ छलफल गरिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले के बुझेँ भने केआरएसए सबैभन्दा पुरानो संस्था हो। केआरएसए ले चाहिँ सबैलाई रोक्न कोसिस गरेकै हो, तर उहाँहरू चाहिँ छोडेर जानुभयो। हामीले उहाँ छोडेर जानेहरूलाई पनि बोलाएकै हो, त्यसका बावजुद पनि उहाँहरूलाई हामीले ल्याउन सकेनौँ। त्यो भएर यो युनिफिकेसन नहुनुमा चाहिँ हाम्रोभन्दा छोडेर जानेहरूको हात बढी छ भन्ने चाहिँ भन्न खोज्नुभयो दाजुले, होइन दाजु? मैले सही बुझेँ?
हो, सही हो। किनभने हामीले त अब यतिसम्म गऱ्यौँ, एकचोटि हामीले हाम्रो वेबसाइटमा मूल घर फर्क्यौँ भन्ने किसिमको स्लोगन नै राखेका थियौँ होइन, तर त्यसमा कसैले यतिका वर्षमा कसैले फिडब्याक दिनु भएन।
अहिलेको यो 2003-04देखिको अहिलेसम्मको 2024सम्मको करिब करिब 2 दशक लामो इतिहासमा केआरएसएले हामी सबैभन्दा पुरानो संस्था हौँ भन्ने बाहेक हामीले गर्व गर्न लायक काम चाहिँ के के गर्यौँ दाइ?
यस्तो छ। अब गर्व लाग्ने काम चाहिँ केआरएसएले सबैभन्दा पहिले चाहिँ हाम्रो साकेवालाई प्रमोट गर्यो, अमेरिकामा रिकग्नाइजेसन गर्यो। हाम्रो साकेवा भनेको साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ अब नयाँ आगन्तुक भाइ बहिनीले कतिको पढ्नु भएको छ, तर मेरो भोगाई र देखाइ चाहिँ जानेको चाहिँ नेपालको पूर्वी भागमा विशेष गरी उदयपुर, सोलुखुम्बु, खोटाङ, भोजपुर, धनकुटा, मोरङ, सुनसरी, झापा, इलाम, पाँचथर, तेह्रथुम यी आदि जिल्लाहरूमा विशेष गरी किराँत राईहरूले बारीको गरामा, खेतको गरामा, अनि टुडीखेलहरूमा, खोलाको बगरमा, चौरमा, धारा पूजा गरिने ठाउँहरूमा, साकेवाको पुजारीले पूजा गरेको ठाउँको वरिपरि, साथै काठमाडौँको खसी बजार, जावलाखेल जूको अगाडिको चौरमा नाचिने साकेवालाई चाहिँ अमेरिकामा ल्याएर विशेष गरी यहाँको स्टेट गभर्मेन्ट, फेडरल गभर्मेन्ट, सिटीहरूमा प्लस अन्य सङ्घ संस्था बिचमा पुर्याउने चाहिँ एउटा राम्रो काम गरेको छ। यो चाहिँ प्राउड नै गर्छौँ हामी। हामीभन्दा अगाडि कोही आएर अथवा केआरएसए भन्दा कोही आएर गरेको भए उहाँहरूले त्यो क्रेडिट पाउनुहुन्थ्यो। यसमा चाहिँ कसैले दाबी गर्न सक्दैन भन्छु म चाहिँ। अब त्यसपछि अब संस्थाले गरेको कुराहरूमा चाहिँ भाषाको कुरामा त गर्न बाँकी नै छ। अब परम्परा पनि एक आपसमा बोलाउने, बोल्ने, मान्ने, सम्झने, दिने हाम्रो विशेषता छ, परम्परा हो, त्यो कायम भएको बुझ्छु म चाहिँ। भाषालाई चाहिँ टाइम लाग्छ, सजिलो छैन, किनभने हाम्रो लिखित नभएर अब भर्खरै सुरु भएको छ। त्यसले अब कुन जेनेरेसनले क्याच गर्छ पछि समयले बताउने कुरा हो। र अर्को भनेको चाहिँ अब संस्थागत केआरएसएले नेपालमा स्कलरसिप वितरण गरेको छ र नेपालमा प्राकृतिक प्रकोपबाट पीडित जस्तै भूकम्प, बाढी त्यति बेलाको अवस्थामा आर्थिक सहयोग गरेको छ। सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने, अब अहिलेसम्म साँच्चै भने हामीले हाम्रो ब्रान्डेड अमेरिकाभित्रको भनेको सुम्निमा साँझ 13सम्म पुरा गरेर राम्रो रिकगनाइज गरेको छ। त्यसै गरी ट्याक्समा पारुहाङ हाङ दोस्रोसम्म सफल भइसकेको छ। अनि अर्को कुरा भनेको संस्थामा ठुलो लङ टर्म भनेको चाहिँ बाइलाको एमेन्डमेन्ट प्लस समिति मर्ज पनि हो। दुईटा बडीलाई एउटै बनाइएको छ, त्यो पनि संस्थाको काम हो। र अहिले हाम्रो लङ टर्म प्रोजेक्ट भनेको चाहिँ माङखिम प्रोजेक्टमा एकदमै एक्टिभली माङखिम समिति छ, समितिले काम गरिरहेको छ भन्ने बुझाइ छ र हामी सबैले प्रयास गरिरहेका छौँ। हामीले प्राउड गर्नुपर्ने चाहिँ साकेवा रिकग्नाइजेसन युएसएमा र माङखिम हो, प्लस सुम्निमा पारुहाङ पनि हाम्रो प्राउड गर्ने कार्यक्रम हो। अहिले यति भने धन्यवाद।
भनेपछि नेपालबाट त्यो सुदूर देशबाट आएर अमेरिकामा हामी राई हौँ भनेर चिनाउन सक्षम भएका छौँ भन्ने एउटा भयो। अनि अर्को चाहिँ हामीले चाहिँ राईहरूलाई चाहिँ एकीकृत गर्दै लाने क्रममा चाहिँ सङ्गठनात्मक सुधार पनि गऱ्यौँ भन्ने अर्को भयो। त्यसपछि हामीले चाहिँ आफू जन्मिएको देशमा पनि आर्थिक सहयोग गरिराखेका छौँ विभिन्न प्रोग्रामहरू मार्फत भन्ने अर्को भयो। त्यसपछि हामी माङखिम निर्माण अभियानमा पनि अहिले लागिराखेका छौँ भन्ने अर्को भयो। मैले सही बुझेँ दाजु?
करेक्ट।
किरात राई सोसाइटी अफ अमेरिकाले अगाडि चाहिँ के के गरेर बढ्नुपर्छ, कमी कमजोरीहरू के के रहेको छ र के के गर्दाखेरि राम्रो हुन्छ बेटर फ्युचरको लागि?
त्यस्तो छ, हामी सफलता हुनुको लागि चाहिँ पहिलो कुरा चाहिँ पोजिटिभ हुनु पर्यो, हामी प्यासन पनि हुनु पर्यो अनि एक्टिभली कार्यमा ध्यान दिनु पर्यो। यति मात्रै गर्दा नै हामी छिटो अगाडि बढ्छौँ। अब साँच्चै भन्दाखेरि हामीले जति छलफल गरेर निकास निकाल्छौँ त्यो छलफल अनुसार काम हुन नसके नै फिल हुन्छ हामी सबैलाई। र त्यस्तो नहुनको लागि चाहिँ कामै हो, काम गर्नुपर्छ। काम गर्ने भोलन्टियरहरूलाई हामीले एप्रिसिएट, thank you पनि भन्न सक्नुपर्छ। आवश्यक परेको अवस्थामा हामीले सहयोग पनि गर्नुपर्छ, इन पर्सन पनि र आर्थिक रूपमा पनि, मानसिक रूपमा पनि। र गर्नेहरूले पनि गल्तीलाई सच्याएर स्वीकारेर अगाडि बढ्न पर्छ, किनभने यो हाम्रो टेम्पोररी होइन, यो चाहिँ अब हाम्रो फरएभर अर्गनाइजेसन हो। यसमा जस्ट अब हामीलाई चाहिँ एउटै कुरा खड्किन्छ, हामीहरू संस्थामा एउटै लेभलका अथवा एकै किसिमका नभएर अलिक विविधता र well educated, civilize, well financial supporter, well income भएका भोलिन्टियर हामीसँग अलिक होइन निकै अभाव छ। र भएको रिसोर्सेसहरूलाई चाहिँ परिचालन गर्नु चाहिँ हाम्रो सफलता हो। अहिले चाहिँ जे छ हामीसँग, जस्तो छौँ, जहाँ जहाँ हुनुहुन्छ, जस्ता किसिमका छौँ, अब कोही धेरै अब सुपर होला जान्ने, कोही एकदम सुपर केयरलेस होला, तर हामीले चाहिँ पोजिटिभ, प्यासन र एक्टिभ भएर आफ्नो रिसोर्सेसहरूलाई नै परिचालन गरेर सफलता हासिल गर्नुपर्छ।
अब भन्न खोज्नु भएको चाहिँ अब हामी त्यस्तो ठुलो महत्त्वाकांक्षी पनि हुन सक्दैनौँ, तर यो बिचको दुई दशक, करिब करिब दुई दशकको हिस्ट्रीमा हामी चाहिँ राईहरू टुट्ने फुट्ने र एक आपसमा लडाइँ गर्ने काम मात्रै गरेनौँ, हामीले आफ्नो तर्फबाट सक्दो गरेको छौँ। र अब चाहिँ भावी दिनमा चाहिँ हामीसँग जे जति रिसोर्स छ ठुलो महत्त्वाकांक्षी नभइकन प्र्याक्टिकल वेमा अगाडि बढ्नुपर्छ भन्ने नै हो कि?
साथै त्यसमा त्यो पनि हो, प्लस हाम्रो लेभल चाहिँ यही रहँदैन, यो लेभल बढ्दै जान्छ, बढाउँदै जानलाई हाम्रो हातमा छ। जस्तो यहाँको एजुकेसन हासिल गर्नु पर्यो, यहाँको बिजनेसमा लाग्नु पर्यो, यहाँको एजुकेसन हासिल नगरेसम्म, यहाँको इन्कम, हाम्रो इन्कम राम्रो नभएसम्म त यो आवरली काम गरेर त यो हाम्रो गोलहरू त उद्देश्यहरू त पुरा हुन त सजिलो देखिँदैन। जस्तो हामीलाई सबैभन्दा खड्केको भने जस्तो माङखिमको प्रोजेक्ट, हामी राम्रो फिनान्सियल साउन्ड संस्थाको भएको भए अथवा हामी मेम्बरहरू वेल फिनान्सियल स्ट्रङ भएको भए यो माङखिम प्रोजेक्ट यसरी ह्याङ हुने थिएन नि त।
तपाईँले त्यस्तो छुटाउनु भएको अथवा मैले भन्न पर्ने केही छ भन्ने लागेको छ भने त्यस्तो केही छ दाजु?
Thank you भन्छु म। जति पनि अब हाम्रो सुरुदेखि अहिलेसम्म संस्थामा आबद्ध सम्पूर्ण हाम्रा अग्रजहरू, जस्तो संस्थापक डाक्टर नवीन कुमार राई, संस्थापक डाक्टर राजकुमार राई, कोलोराडोबाट बिजनेसम्यान भीम राई, नवराज काका भीम राई, जसले चाहिँ संस्थामा पहिलो रजिस्टर एजेन्टको भूमिका खेलेर बाइलाको विषयमा ठुलो रोल गरिदिनु भयो। त्यसै गरी संस्था रजिस्ट्रेसन प्रोसेसमा सबै कुरा कम्प्लिट गर्नुहुने हाम्रा दिदी डाक्टर कल्याणी राई, त्यसै गरी अहिलेसम्म अब संस्थामा जुन आबद्ध भएर बस्नुहुने हाम्रा पुरानो दाई मणिबाङदल दाई, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र सुरुदेखि अन्तिमसम्म संस्थामा आबद्ध भएर काम गरिरहनु हुने सम्पूर्ण किराँत राई दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ, जसले उहाँहरूले चाहिँ चिसो तातो, बिरामी, स्कुल, काम, घर परिवार, भोक तिर्खा नभनिकन जुन भोलिन्टियर गर्नुहुन्छ उहाँलाई एकदम हाइली एप्रिसिएट गर्छौँ हामी। धेरै धेरै धन्यवाद छ। यो उहाँहरूले किप it up राखुन् भन्छु म, सधैँ हामीलाई आवश्यक हुन्छ। यो अलिकति मैले फेरि भन्छु, युनिफिकेसनमा चाहिँ के भन्छु, कुनै घुम्तीहरूमा मिस भयौँ हामी, गुनासो नगरौँ, फेरि कुनै घुम्तीहरूमा भेट हुन सक्छ। युनिफिकेसन यस्तो छ है हाम्रो। र तपाईँलाई पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नयाँ साथीहरूलाई, जुन नयाँ अमेरिकामा आउने किराँत राई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पढ्नुहुनेछ, संस्थाको विषयमा मैले भनिसकेँ, तिनवटा संस्था छन् हालसम्ममा रजिस्टर भएको र चलिरहेको चाहिँ। संस्थाको विषयमा केही कुराहरू जानकारी लिनुहोस्, सोधनी भए केआरएसलाई पनि सम्पर्क गराउनुहोस्, गर्नुहोस्, संस्थाले एड्रेस गर्नेछ। र स्वेच्छाले सदस्यता लिनुहोस्। यो चाहिँ नयाँ आउने साथीहरूको लागि हो, कुनै कन्फ्युजन नहुनुहोस्। अनि वास्तविकता के हो, सत्य कुरा के हो भन्ने कुरा बिस्तारै तपाईँहरूले खोजी गर्दाखेरि पत्ता लाग्नेछ। त्यही अनुसार अमेरिकामा लाइफहरू बिताउँदै जानुपर्छ, तर संस्थामा आबद्ध चाहिँ हुनुहोस् भन्छु म नयाँ साथीहरूलाई चाहिँ। ल, धन्यवाद।